Hello guys, welcome back to our YouTube channel. साथीहरू, आज चाहिँ हजुरहरूले किन भिडियो बनाउनु भयो होला भन्नुहुन्छ भने है, म चाहिँ दैनिक रुटिन के भन्ने त, हामी त कामै हो, त्यही बिहानदेखि उठ्ने, बढार कुढार गर्ने है, खाना बनाउने, के गर्नु, यस्तै छ। साग टिपेर ल्याइसकेको छु, हेर्नु न यति राम्रो के साग। यो सागलाई चाहिँ आज मैले भुजिया बनाउँछु, भुजिया अनि दाल, त्यसपछि चटनी बनाइदिनेछु नानीलाई। अनि हेर्नु न के गरिहिन्, यो भिन्डी पनि पकाइदिनु रे मलाई भनेपछि नि, यो भिन्डी पकाइदिन्छु। खाना पकाउँदैछु, हेर्न सक्नुहुन्छ, खाना पकाउँदैछु अनि साग केलाउन जाँदैछु साथीहरू। बिहानदेखि उठेर मलाई त एकछिन फुर्सद हुँदैन, के गर्नु। लुगा बाल्टीमा भिजाएर राखेको छु, साग केलाएर पकाउन पर्यो नि त साथीहरू है। हेर्नु न साथीहरू, साग हाम्रो फेरि डेली बिहानमा साग हुन्छ कि, मलाई फेरि लास्टै मनपर्ने साग, त्यही भएर आफूलाई त सागै मनपर्छ कि, स्वास्थ्यको लागि नै फाइदाजनक। बारीमा साग भएपछि किन अरू तरकारी खानु है, आलु सालु खानुभन्दा साग खाएकै राम्रो, आँखा तेजिलो हुन्छ, स्वास्थ्यको लागि राम्रो, एकदम बेटर हुन्छ कि यो चाहिँ। साथीहरू, हजुरले चाहिँ जहिले नि घरभित्रै किन बनाउनुहुन्छ भ्लग भन्नुहुन्छ भने है, किनभने मलाई सन्चो छैन। लगभग मैले मसान त त्यही हो, चैतको 31 गते मेरो अपरेसन भएको है, अहिलेसम्म म यताउता राम्रोसँग हिँडडुल गर्न सकेँ छैन। सो त्यतिकै घर घरैमै बस्छु कि, यताउता त गएकै छैन। लगभग माइतमा बसेँ 15 दिन जति, त्यहाँबाट आएर घर घरै बसेको छु, कहीँ पनि गएको छैन कि, त्यही भएर एकदम गाह्रो हुन्छ, धेरै हिँड्न सक्दिनँ, त्यही भएर घर घरै त्यही आफ्नो दैनिक रुटिन भ्लग बनाइदिएको छु।
मैले लिएर आयो, लिएर आयो गोबर।
के ल ल
मलाई थाहा थियो त्यो गोबर कहाँबाट ल्याउँछ भनेर।
का
गोबर।
ए गोबर के गर्ने त्यो गोबरले?
हाम्रो खेतको उता पछाडि यो खेत छ नि, त्यही बुबाहरूको घरमा। ऊ बाबाले फोन गर्नुभयो।
हेलो भनिदेऊ न,
हेलो, हामी चाहिँ गोबर लिन गएको थियौँ
के गर्ने त्यो गोबरले आज?
आज
आज के हो, औँसी हो कि पूर्णिमा हो? बालाई सोध त।
पूर्णिमा
हो, के गर्ने हो नि आजको दिनमा? नि
पूजा गर्ने।
पूजा गर्ने हो, पूजा गर्ने देउतालाई निकपोत गर्ने, नुहाइ धुवाइ गरेर है।
बुबा हसुवा निकालिदिनु न, हसुवा निकालिदिनु न, भिन्डी काट्ने।
भिन्डी तिमीले जान्दैन, मैले यही सागमा मिसाउने हो, आज भुजिया बनाउने हो।
लके
नकाट है,
लके
झिन कटाही कदले फेरि होइन तँ बुझाइस देखसे त देहेम खसोबे खस दर कटे त ऊ। खस्यो भने त हेर्दा खाइ वो घर कतै हेर्ता हेर्ता एकर एनरी बुदिया किन के गर्न खोजेको त्यो हो?
चकचके बादर हो नि है, चकचके बादर दिदी त है बाबु। ज्ञानी भएर बस्नु न भनिदेऊ न।
खुट्टा काट्यो।
अँ त फेरि खुट्टा काटिन्छ, भाइलाई बुद्धि ह। ब्रुस गर त, भाइलाई पनि ब्रस देऊ जाऊ, मन्जन लाएर तिमी पनि ब्रस गरिदेऊ नानी, जाऊ
मन्जन सकिएछ अब। ल्याए नि ऊ छानामा राखेछु अब नुहाउने।
खानामा अब म त नुहाउने हो।
छानामा राखेछु त्यो पातमा छ नि।
जाऊ नानी पनि नुहाऊ, बाबु पछि एकछिन अझै घाम आएपछि बल्ल बाबु नुहाउँछ।
यता के यताबाट देखिएछ के? यता बाबु त्यहाँ होइन, यता छानामा।
यहाँ आइज न, म देखाइदिन्छु। ऊ पातमा राखेको।
जाऊ मम्मी अहिले काम भएपछि म जाऊ।
ओ उता यता उता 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 अँ त्यो पातमा त त्यो पातमा देख्यो। यहाँ आइज। कहाँ देख्यो?
भिन्डी।
कहाँ माथि? यी यहाँ माथि।
हेर्नुहोस्, हिजो टिपेको भिन्डी।
अँ यहाँ छ।
टिपेको भिन्डी।
अब म नुहाइ नुहाइ गर्छ।
कस्तो पकाइदिने हो साग? भुजिया कि कस्तो?
भुजिया।
अनि नुहाइ नुहाइ गरेर अनि पूजा गर्छ।
सधैँ झोल कति खाने है? कहिले भुजिया नै खानुपर्छ।
बिचबाट चिर्ने है।
यो धोएर काट्ने हो के? भिन्डी त काट्न मिल्दैन अहिले त।
तेरी कहीँ के या तेमक तर अलि एउटा टुसो यालो थर्जे।
उयो टुर्ला फेरि यतैबाट टुर्ला यमा लग्न कि आज।
ये हुनकर फिर कोहड़क साग वाइम बड़े लगोल के वासका मकै मकै लगोल।
आलु खाने जाऊ, फ्रिजमा छ खाना जाऊ। अँ फ्रिजमा छ, कचौरामा लिएर आऊ है, जाऊ।
एउटा बिस्कुट थियो मेरो लागि, मैले खाइदिएँ त्यो। खाइदियो?
अँ त नि अब बिस्कुट नल्याउनु, तिमीहरूले भातै खाँदैनौ। बिस्कुट पायो भने अब नल्याउनु। हजुर। चिसो भयो त?
आयो।
आयो? केलाउन आउँछ? आउँछ कि आउँदैन? आउँछ? ल्याउ मम्मीले केलाइदिन्छु, ल्याउ त, ल्याउ। त्यसरी होइन, दाँतबाट होइन, ल्याउ त, ल्याउ यता, ल्याउ यता। उठ्न पाएको छैन आज त। यस्तो आँखा हेर्ने बित्तिकै भाइले त भात खाने रे, भात खाने।
मम्मी।
टेढो हेर त बित्तिकै।
कतिले ल्यायो? हेलो।
सिधा सिधा चिर्ने होइन?
हेलो।
अँ सिधा सिधा काट। लौ ल्याउ यो फोन, ल खाऊ।
साथीहरू, हामी चाहिँ यसरी भिन्डी काट्छौँ लामो लामो। मलाई पहिला पहिला आउन त आउँथेन, अहिले अहिले आउँछ।
ल ल उता बसेर खाऊ जाऊ।
सबैको काटेको देखेपछि मलाई पनि आउनु थाल्यो।
लौ कहाँ बस्न आएको, लौ लौ।
यस्तो लामो लामो भन्नु भएन?
अँ ठुलोलाई चाहिँ त्यो चार टुक्रा बनाऊ फेरि।
यी।
यसमै मिसाइदिन्छु कि।
यी कत्रो लामो, त्यसले चार टुक्रा बनाउने?
अँ के मम्मीले कसरी काट्नुहुन्छ थाहा छैन कहिले पनि?
नाइ, मैले कहिले पनि हेरेन।
यत्रो ठुलो भइसक्यो, कहिले काम सिक्ने?
काम सिक्दै हो त अनि। बिचबाट काट्ने होइन, ठुल्ठुलोलाई।
त्यो कचौरा त्यहाँ राख अब बाबु नखाल है।
यसरी के यसरी चिरेर अनि बिचबाट सबै थाहा छ मलाई।
बाबुको बुदोले भनिराखेको थियो, मैले त साग खानै पाएन यसपालि भनिराखेको थियो। अब बेलुकामा साग पकाइदिनु पऱ्यो क्या हो है, भोलितिर। सागै खान पाएन भनिराख्नु भएको थियो
आमाले। बुढो भइसक्यो क्या त, बुढो भइसक्यो क्या।
मिठो भयो।
भिन्डी है जसै गुरो राखे कथी हाँ बुवा?
मिठो भयो।
गुरो राखे कहीँ जसै।
कहिले देखे वो थियो 1000 रुपियाँ बडे लगाइ।
जेठा हो रे।
यत्राउन पहिन धरे कि दूसरे गुरु होइन लेतराई लेसै इनका यत्राउन ले पहिने सुनौले यत्राउन ले लहे। राखबहु फेर जे 2-3 हजार कतेक 2000 कतेक लेसै गुरु राख्ने।
ठुलो मम्मीले त गोलो गोलो पनि काटिदिनुहुन्छ।
सक्यो, ल ल।
20 रुपियाँ पर कतेक देलहुँ पैसा?
कस्तो बुढो भयो।
गुरौ राख्ने 2000।
यो चाहिँ हामीले कति धेरै घाँस काटेको थियौँ।
पैसा मात्र लिगेक न।
ऊ पल्टवा एखनी त एखनी यत्राउन त चाउर फेर जी।
यसरी काट्नु।
वाही जुनौ थिया यसै देवै हसे 2000 कि कति?
दियो 2000 हैने, ऊ त बरह दिनक बखर रखेछ ऊ हलै 2000 के गुरु
ए ए
मम्मी र बुवा चाहिँ कुराकानी गर्दै हुनुहुन्छ।
टेकै कहसै।
ए
एखन त फुचा भी भेल लिए नहीं चैत लगले हस फुचा हसै। ऐ चैत और यहाँ एक चोरा चैतक ओजै आन देबै कहलहुँ भेलै पछुआइल पछुआइले गेलै हमार।
कालु स्कुलमा है नि ढुकल अब अभी नि कि बिसरोली हौ?
वो तार जुग बेसलौँ बिसरिए गेलै त वो मांगे के तोरे यहाँ हैन देला समझाई जैती कारण घुष्ट तही मजा से।
के र
तो म त ऊ त सुधिए बुधिए हैन तार जुग बेसलौँ मजा से।
मम्मी अलि दिन स्कुल जानुभएको थियो नि पढाउन, सरले बोलाउनु भएको थियो कि त्यो पैसा पनि।
पैसा लिन अब भोलि लिनुहुन्छ बाबाले।
जेन जैते खुने ऊ एसी आयल हसी पे
कति पैसा?
6000 कति अरे
हैन आयल हसी उही तले पूछे मोर के पैसा लिएर जानुस् कह के
त यहाँ देव पर्छ कथी हो
हैन तोहरा अब बहुते हालात हँसे
खाइ
बेरामी में त तुम्हें हँसे कहाँ से म बारी बार पैसे आन्त ऊ पैसा फिर कते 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 पैसा तो उसै कते गेलै पैसा जाए थाहा हतै जी। पैसा त सबसे हमरा त हिनका पो सतवै बड़े त एकै दिनमा कतेक पैसा खा जस्तै कतेक
नफाल।
यता
पैसा जाके देखे त हमरा सोच्छौँ बाबु मात्रै आ छोकन थले 10 रुपियाँ कथी 20 रुपियाँ कथी सुनते 100 रुपियाँ कथी 50 रुपियाँ कथी। अब पैसा जाके एखनी 50 रुपियाँ खेतै न हिनकर पेट भरतै न रोग मरतै। एकै घरी यतै कथी फेर 100 रुपियाँ फेर खेतै न पेट भरल न के हो फेर यतै कथी एकै घरी फेर ऊ बुतो हसे 50 रुपियाँ पैसा जाएको थाहै होइन। अरे नुहाइ नुहाइ गरेछ दादाले या त फेरि यतै नुहाइ नुहाइ करे चै दादा नुहाइ नुहाइ गरेछ आइज त फेरि यता नुहाइ नुहाइ गर्न पैसा यसै पो त रहेछ न त न त तोहरक म के खर्च गरेको हमरा न देख्छौँ न मोइ एक हात कहूँ दोकानमा न चाह पिए कहियो मरै बढे भूखे न कहियो नहारी खाए।
म चाहिँ हिजो पानीमा भिजिरहेको थिएँ है। ए अस्ति नै चाहिँ मलाई कुर्दा कुर्दा त्यही चिया खाएको होइन,
कहाँमा
त्यही स्कुलमा चिया खाएको होइन,
त कसले दिएको थियो त्यो, कसले दिएको थियो त्यो चाह?
अनि कहिलेकाहीँ खाँदा के हुन्छ त?
ऊ देले सम्धि बनाउले के गोसाटक सम्धि म त्यसै चिया खान्छु र। ए
घरमा चिया खाँदैन, चिनी लिएर आउनु,
बनाएर अब मलाई थाहै नभइकन बनाएर अगाडि टकार दिएपछि फालिदिने। अनि
चिपचिपा हो गया, चिपचिपा हो गया। अब मैं नहाने जा रहा हूँ।
कालो होइन परसु परसु कि हाँ परसु कि चौथाली परसु त ओथी जा शनिबार होला या गायक दिनमा सु सिजन साइकले भुलुले उही दिन त उही बुढी कहे बाहिर चिया खाँदैन बाजे बुतो खाएको देखे उताको बाजेले दिएपछि अगाडि ल्याइदिएपछि त अनि
कहिले पनि देखेको थिएन बाजेले बाहिर चिया खाएको अनि है, त्यही भएर त होला नि। कलुस बढी काहे चिनी ल्याउनु है मम्मी चिनी। अब मुई जाए पौले थिएँ कता हुँ अहिले
कथी अन्त गर्मीको जुनमा नाइ पर्छ कनी जडौँ मन खोजी लाग्छ के जडौँ बाबु
कत कत त्यनी हेन देसै झन् भात हेन खैला हिनका।
भाइ आइज
लिनु राखिदिनु माथि बुवा, राखिदिनु म धोइदिएँ।
ल बाबु यो फालेर आऊ त यो। अब साग पनि धुन्छ कि धुनाउ कि?
अनि म एकछिनमा अनि घाँस काट्छु अनि
अहिले नुहाउन शीतलमा, शीतलमा नुहाइसी राम्रो हुन्छ नि त अनि। ल
ल के
पेट भरेन रोग मरे कथी बजार खाना।
अब यो सागलाई धोएर है अब पकाउने।
म नुहाइ नुहाइ गरेको तँ नुहाइ नुहाइ कर भाइ दादा हेर दादा आहा ला आज नुहाइ नुहाइ गरेछ त।
आज त रहेन, आज त रहेन।
साथीहरू एकछिन चाहिँ चौधरीमै कुरा हानिदिएको है बासँग। बुवाले चाहिँ खालि त्यो पैसा खर्च नगरौँ भन्ने कुरा त्यस्तै त्यस्तै सिकाउनुहुन्छ कि पैसा धेरै खर्च नगर्ने, आफूलाई जे काम छ त्यो काममा चाहिँ खर्च गर्ने, त्यस्तो अनावश्यक जस्तो सुकै के अरे बेत्ताए त्यस्तोहरू नकिन्ने, पैसा खर्च नगर्ने, पैसा एक दुई पैसा भए पनि जोगाएर राख्ने, भोलि पर्सिलाई काम लाग्छ, त्यसरी त्यसरी सिकाउनुहुन्छ कि बुवाले चाहिँ। सो एकछिन चाहिँ त्यो बुवासँगै चौधरीमै कुरा हानिदिएको है साथीहरू। भन्नुहुन्छ ओहो भ्लग बनाउँदा पनि के बोलेको होला है, त्यस्तो अन्यथा नलिनु होला, किनकि बुढोपाकाहरूको कुरा चाहिँ सुन्नुपर्छ भन्छन् नि, आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको, यही त हो नि। बुढापाकाहरूले कहिले नराम्रो अर्ती उपदेश दिनुहुन्न, जहिले पनि हाम्रै भलाइको लागि नै भन्नुहुन्छ के। हामी यदि 5 पैसा कमाउँछौँ भने 3 पैसा जोगाउनुपर्छ, 2 पैसा मात्र खर्च गर्नुपर्छ के। यसरी नै उहाँहरूले सिकाइराख्नुहुन्छ जहिले नि। आज यो भात के भएको है, सिटी नै लाखेन, अघिबाट बसालेको किन होला है, अघिबाट बसालेको सिटी लाखेन, कतै भात त डढ्ने होइन साथीहरू। त्यही हो, अब यस्तै छ जिन्दगी, के गर्नु मेरो त। बिहान बिहानै खुर्सानी बेच्न आएको थिएँ, खुर्सानी किने 50 रुपियाँको। ए साग टिप्न गएको त पुरै यहाँ हेर्न कपालमा अड्केको आगोको। ल बाई बाई साथीहरू, यसरी नै भ्लग हेरेर हजुरहरूले चाहिँ हामीलाई सपोर्ट गर्नुहोला है, माया गरिदिनु होला। यस्तै हो, एकछिन चाहिँ नबोली नबोली बुवाको कुरा सुन्दै आएको थिएँ।
मम्मी हाम्रो च्याउ फल्न लाग्यो नि, हाम्रो च्याउ फल्न लाग्यो नि।
बाई साथीहरू, हाम्रो च्यानललाई हेरेर हजुरहरूले गरिदिनु होला।
लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। म चाहिँ हिजो मम्मी नभएर भाइलाई सुताउँदै हुनुहुन्थ्यो, त्यही भएर म लाइभमा बस्नु साथीहरू।
बाई। बस्न पर्छ के, सिक्न पर्छ, सिक्न पर्यो नि त।
मलाई पनि लाइभमा बस्न आयो नि अब त।
अनि लाइभमा बस्ने।
लाइभमा जाने अनि त्यसको नोमा दबाउने अनि त्यसपछि गोल लाइभ आउँछ अनि आउँछ।
ल बाबु, बाबु यता हाई भनिदेऊ त।
च्यामा यता लिएर आउनु त, यता लिएर आउनु त, यता लिएर आउनु न मामी। यता आउनु त। साथीहरू हाम्रो चाहिँ यत्रो यत्रो खुर्सानी छ, यत्रो मोटो मोटो छन्। ए यो त झन्
आज चटपटे बनाएर खाने हो भने त चटपटे नखाइने भयो। आलु उसिनेर
आज आयुष नआउने भन्ने छ।
नआउन देऊ नि त, हामी खाजा खाने हो दिउँसो बेला यार।
अन्त त्यो बौलालाई आउनु जरुरत पनि छैन, त्यो झन् मोटो
खान सक्छ?
खान्छ। यो पातलो पातलोमा, यो मोटो मोटोमा कत्रो।
जो हार्छ के अरे उसले एउटा खुर्सानी खान प्राङ उ त्यो गर्ने हो च्यालेन्ज।
अनि म पिरोले मऱ्यो भने
ताली। पिरोले मऱ्यो भने, पिरोले कहिले मर्छ र मान्छेहरू? रोग लागेर पो मर्छ त। पिरोले मर्छ र भनिदेऊ न। मर्दैन भनिदेऊ न।
रातो खुर्सानी खानु पर्नेछ है हामीले।
ल भयो।